नगद रु 1 लाख सहित यस मन्त्रालयको तर्फबाट सम्मान पत्र प्रदान गरिएको छ। सबैभन्दा पहिले म शम्भु ढंगाल मन्त्रालयको तर्फबाट सम्मान गरिएको छ।
न हामी आन्दोलनकारीको पक्ष, आन्दोलनकारीतिरका थियौँ, न हामी सरकारतिरका थियौँ। हामी दुवैतिरका कुराहरूलाई चाहिँ निष्पक्ष ढङ्गले पत्रकारहरू को जो जोखिमको बेला चाहिँ के गर्न सकिन्छ, त्यो जोखिमको बेलामा चाहिँ जस्तो कुनै पत्रकारले चाहिँ हातखुट्टै गुमायो, अङ्गभङ्ग भयो,
मेरो घाँटीमा गोली लाग्यो। मैले राज्यबाट उपचार खर्च चाहिँ मलाई मेरो अफिसले गरिरहेको छ। म अहिलेसम्म काममा गएको छैन, छुट्टीमै छु र आजसम्म मलाई अफिसले नै हेरिरहेछ।
पत्रकारले यति जोखिम मोलेर गरेको कामको पहिचान हो भन्ने हामीले लिएका छौँ। घाइते पत्रकारहरूलाई चाहिँ मिडिया हाउसले दिने जागिरले मात्र अथवा उहाँहरू कतिजना त जागिरै शम्भुजी त अहिले काममा पनि जान सक्नुहुन्न, उहाँहरूसँग मिडिया हाउस पनि छैन, कहिले उहाँलाई कहीँबाट तलब पनि आइराखेको छैन, होइन।
नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको। सधैँ प्राय जोखिममै रहेर काम गर्नुपर्छ, चाहे प्राकृतिक विपद होस्, चाहे राजनीतिक परिवर्तन होस्, क्रान्ति होस्, उथलपुथल होस्, दङ्गा होस्, जहाँ जे जस्तो अवस्था होस्, शम्भुजीको खुट्टामा लागेको गोलीको तस्बिर पनि हेर्न सकिन, त्यति भयावह तस्बिर छ। उहाँलाई खुट्टामा लाग्ने गोली त छातीमा पनि लाग्दा रहेछन्, टाउकोमा पनि लाग्दा रहेछन्। उहाँको मुभमेन्ट यताउता मात्रै भएको भए त तपाईँको सम्पूर्ण खर्च, उपचार खर्च सरकारले बेहोर्छ। सरकारको तर्फबाट पत्रकार महासङ्घलाई माग, जागीरको प्रबन्ध चाहिँ पत्रकार महासङ्घले गरिदियोस्।
हामीले आजको यो कार्यक्रममा सम्मानित हुनुहुने सबै महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म सविनय अनुरोध गर्दछु। नगद रु 1 लाख सहित यस मन्त्रालयको तर्फबाट सम्मान पत्र प्रदान गरिएको छ। सबैभन्दा पहिले म शम्भु ढंगाल सरलाई सादर अनुरोध गर्दछु। मन्त्रालयको तर्फबाट सम्मान गरिएको छ।
न हामी आन्दोलनकारीको पक्ष, आन्दोलनकारीतिरका थियौँ, न हामी सरकारतिरका थियौँ। हामी दुवैतिरका कुराहरूलाई चाहिँ निष्पक्ष ढङ्गले आम जनतालाई सञ्चार गर्ने कर्ममा खटिरहँदाखेरि एउटा घटनामा परेका थियौँ। त्यो घटना त्यो कहिले पनि बिर्सन सकिँदैन र आज यसरी सञ्चार मन्त्रालयले र पत्रकार नै मन्त्री रहनुभएका जगदीश खरेलज्यूले जसरी हामीलाई एउटा यसरी सम्मान पत्रसहित हामीलाई चाहिँ सम्झनु भएको छ, हाम्रो काम, हाम्रो जिम्मेवारी वहन गर्दाखेरि हामीले भोगेका कुराहरूलाई उहाँले जसरी सम्बोधन गर्नुभएको छ, हामीलाई अत्यन्तै खुसी लागेको छ। र म मन्त्रीज्यूसँगै हुनुहुन्छ, उहाँलाई के कुरा पनि राख्न चाहन्छु भने सञ्चारकर्मी पत्रकार पनि भएको हुनाले यो आन्दोलनमा पत्रकारहरू यसरी दुर्घटनामा परेको यो पहिलो पनि होइन र यो अन्तिम पनि होइन। भविष्यमा पनि अहिले हाम्रो अगाडि जति पनि हाम्रा सहकर्मी साथीहरू क्यामेराबाट खिचिरहनु भएको छ, फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरू भोलिका दिनमा पनि भोलि पनि आन्दोलनहरू हुन्छन्, कस्ता खालका हुन्छन् त्यो भन्न सकिँदैन। र जुन को पत्रकार चाहिँ त्यो आन्दोलनमा घाइते हुनसक्छ, को पत्रकार चाहिँ सरकारी पक्ष अथवा आन्दोलनकारी पक्षको चाहिँ आक्रमणमा पर्न सक्छ, त्यो अहिले हामीले भन्न सक्दैनौँ र त्यस्ता घटनाहरू भविष्यमा पक्कै पनि हुनेछन्। र यसका लागि चाहिँ मन्त्रालयले अहिले पत्रकार नै मन्त्री भएको बेलामा यो आन्दोलन अथवा विपदमा रिपोर्टिङ गर्ने पत्रकारहरू, फ्रन्ट लाइनमा जोखिम मोलेर पत्रकारिता गर्ने पत्रकारहरूका लागि चाहिँ मन्त्रालयले चाहिँ नीतिगत रूपमा नै उनीहरूको सुरक्षाका लागि, उनीहरूको आर्थिक सुरक्षा, भौतिक सुरक्षाका लागि चाहिँ कुनै कोष बनाउन सकिन्छ कि, अथवा सञ्चारकर्मी फ्रन्ट लाइनमा काम गर्ने जो चाहिँ फिल्ड रिपोर्टिङ गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ सुरक्षाका लागि चाहिँ त्यस्ता सामग्रीहरू दिन सकिन्छ अथवा तालिम दिन सकिन्छ अथवा त्यस्ता खालका चाहिँ नीति कार्यक्रम के बनाउन सकिन्छ, मन्त्रीज्यूले चाहिँ त्यसमा पनि ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। किनभने राजनैतिक नेतृत्वबाट आउने सञ्चार मन्त्री र पत्रकारिता क्षेत्रबाटै आउने सञ्चार मन्त्रीमा चाहिँ फरक हुन्छ। पत्रकारिता क्षेत्रको पीडा कस्तो हुन्छ, रिपोर्टरको पीडा कस्तो हुन्छ, कसरी चाहिँ त्यो एकदमै जोखिमपूर्ण क्षेत्रबाट चाहिँ समाचार आउँछ भन्ने खालको कुरा चाहिँ पत्रकारलाई नै थाहा भएको हुनाले सञ्चार मन्त्रीले पक्कै पनि यी विषयहरूलाई चाहिँ आफ्नो कार्यकालमा चाहिँ पुरा गर्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यसै गरी पत्रकार महासङ्घबाट पनि यहाँ प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले पनि एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ पत्रकारहरू को जो जोखिमको बेला चाहिँ के गर्न सकिन्छ, त्यो जोखिमको बेलामा चाहिँ जस्तो कुनै पत्रकारले चाहिँ हातखुट्टै गुमायो, अङ्गभङ्ग भयो, भोलि दुर्घटना बाढी पहिरोको रिपोर्टिङमा जाला अथवा आन्दोलनमा रिपोर्टिङमा जाला, त्यस्ता पत्रकारहरू चाहिँ उपचारका लागि अथवा उसको चाहिँ जीवनको सुरक्षाका लागि चाहिँ के गर्न सकिन्छ, पत्रकार महासङ्घले पनि त्यस्ता खालका चाहिँ कोषहरू बनाउने अथवा उनीहरूलाई चाहिँ सहज जीवनयापन गर्नका लागि चाहिँ के गर्न सकिन्छ, यसमा पनि पत्रकार महासङ्घले पनि सम्बन्धित निकायलाई झकझकाउने, आफैले के गर्न सकिन्छ त्यसमा पनि ध्यान दिन चाहिँ मेरो आग्रह छ। र पत्रकार महासङ्घले पनि आफ्नो तरिकाबाट केही त गरि नै रहेको छ। र अन्त्यमा म धेरै बोल्दिनँ। आज मन्त्रालयले जसरी हामीलाई चाहिँ सम्झिएको छ त्यो दिनको घटना फेरि स्मरण गराउँदै र हाम्रो जुन जोखिम मोलेर हामीले जुन काम गरेका थियौँ, हाम्रो सञ्चार मन्त्रीज्यूले त्यसलाई सम्बोधन गर्दै हामीलाई जसरी सम्मान व्यक्त गर्नुभएको छ, उहाँप्रति म धेरै नै आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यति नै राख्छु। धन्यवाद।
अब राज्यले मलाई नदेखा हो अथवा अझ पनि आवश्यकता नठानेको हो, यो तपाईँहरूले फलो गर्नुहोला। सबैले पाउँदा मैले किन नपाउने भन्ने हो। अनि मेरो चाहिँ घाँटीमा गोली लाग्यो, स्पाइनल कर्ड पनि ड्यामेज हुन सक्थ्यो। मेरै पोजिसनमा गोली लाग्ने मान्छे चाहिँ आज अपाङ्ग हुनुभएको छ, म अपाङ्ग हुनुबाट जोगिएको छु। अनि लाग्छ कि यो सबै समग्र हेर्दाखेरि विभेदमा म पनि छु। अनि भोलिको दिनमा आन्दोलनमा घाइते हुने चाहिँ अरू कुनै पत्रकार होला अथवा म दोहोरिउँला अथवा घाइते भएकै कोही दोहोरिएला, नभए नयाँ कोही दोहोरिन्छन् अथवा नयाँ कोही आउँछन् घाइते हुने। तर सबैलाई कति कति पैसा बाँड्ने अथवा कति ठाउँमा चाहिँ करारमा सेटलमेन्ट गर्ने, किनकि भोलि अर्को घाइते आउँदा उनीहरूलाई कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने आउँदा नीतिगत रूपमा चाहिँ अब मन्त्रालयले कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ मेरो क्वेसन हो। किनकि मन्त्रीमण्डल चेन्ज होला अथवा नेतृत्व गर्ने व्यक्ति फरक आउनु होला, तर ब्युरोक्रेसी त कहिले पनि क्विक चेन्ज हुँदैन। भनेपछि तपाईँले नीति नियमको काममा कसरी अगाडि बढ्नुहुन्छ, अर्को व्यक्ति चेन्ज हुँदाखेरि तपाईँहरूले त्यो कामलाई कसरी अगाडि बढाउनुहुन्छ? किन आज त हाम्रो क्वेसन त्यो पनि हो नि त। एउटा मिडिया हाउस खुल्ला बन्द होला, तर पत्रकारिता त बन्द नहोला कहिले पनि। भनेपछि एउटा पत्रकारले त निरन्तर पत्रकारिता त गरिराख्ला नि त, संस्था परिवर्तन होला। संस्था परिवर्तन हुँदाखेरि चाहिँ उसले त्योभन्दा अगाडिसम्म गरेका कामका मूल्याङ्कन चाहिँ कसरी हुन्छन्, त्यसमा नीतिगत रूपमा कसरी जोड्नुहुन्छ? ब्युरोक्रेसीको कुरो गर्दा कुनै एउटा अधिकृत चाहिँ सचिवमा बढुवा हुँदा उसले सुरुदेखि काम गरेका कार्य मूल्याङ्कन जोडेर चाहिँ सेवा सुविधा पाउँछन् भने पत्रकारहरूले चाहिँ सुरुमा काम गर्दा कुनै एउटा संस्थामा काम गरेका छन्, अर्को संस्थामा चेन्ज हुँदाखेरि उसले खाइपाई आएको सुविधाहरूलाई चाहिँ किन भ्यालुएसनमा नजोड्ने, त्यसमा चाहिँ नियमसँग तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने मेरो यो चाहिँ कानुनी रूपमा अलिकति अगाडि बढ्नु होला, तपाईँहरूले यो कामलाई सहयोग गर्नु होला होइन। आज तपाईँहरू सचिव हुनुहुन्छ, भोलि तपाईँको फ्यामिलीमा अर्को कोही पत्रकार बनेर आउला, तपाईँका छोरा नातिहरू पत्रकार बनेर आउलान्, फ्रिल्यान्सिङ गर्लान्, फोटो खिच्लान्, डकुमेन्ट्री मेकिङमा लाग्लान्। भनेपछि यही फिल्डमा आयो भने उनीहरूलाई सेक्योर हुने बाटो चाहिँ तपाईँहरूले कसरी देखाउनुहुन्छ होइन? भोलिको दिनमा म पलायन हुने स्थिति आउँछ यस्तै अवस्था रह्यो भने, भनेपछि सबै पलायन भयो भने पत्रकारिताको अवस्था कहाँ पुग्ला? किनकि अब हाम्रो मन्त्रीज्यू पनि पत्रकारिताबाट आउनु भएको छ, उहाँले यो क्षेत्रका कुराहरू त सबै देख्नु भएको छ, भोग्नु भएको छ, महासङ्घको आन्दोलनमा ब्यानर बोकेर नि हिँड्नु भएको छ धेरै पटक। भनेपछि सुधार्नुपर्ने कुराहरूमा नीतिगत रूपमा चाहिँ जति कार्यान्वयन हुनुपर्ने हो कानुनहरू, मैले थाहा पाएको थिएँ महासङ्घले गर्नुपर्ने कुराहरूमा पनि कानुनहरू चाहिँ राम्रै बनाएको छ तर कार्यान्वयन भएको छैन भन्ने कुराहरू चाहिँ मैले पछि थाहा पाएँ। घाइते भएपछि थाहा भयो, हेर्ने रहेछ यो कहाँ कहाँ के के रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू। तर कार्यान्वयन भएको अवस्था चाहिँ देखिएन। जस्तो कम्पनीहरूले सोसल फन्डहरू राखेर चाहिँ घाइते भयो भने उसको फ्यामिलीलाई हेर्नेदेखिबाट घाइतेलाई हेर्ने कुराहरू विभिन्न हाउसहरूमा त्यो बाध्यकारी बनाएको रहेछ कानुनले, तर कार्यान्वयनमा चाहिँ सायद हामी छैनौँ जस्तो लाग्छ। यसमा कानुनी रूपमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, यसमा नीतिगत रूपमा तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ? किनकि कानुन इम्प्लिमेन्टेसनको कुरा चाहिँ मन्त्री को बनेर आयो भन्दा पनि ब्युरोक्रेसीले कति सहयोग गर्यो कानुन इम्प्लिमेन्टेसनमा भन्ने कुराहरू पनि जोडिन्छ होला। किन व्यक्ति चेन्ज हुनुलाई नौलो कुरा मानिन्न, तर तपाईँहरूले त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयनको पक्षमा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने चाहिँ मेरो पहिलो क्वेसन हो। र यही नै हो, मेरो घाँटीमा गोली लाग्यो थियो, मैले राज्यबाट उपचार खर्च चाहिँ मलाई मेरो अफिसले गरिरहेको छ, म अहिलेसम्म काममा गएको छैन, छुट्टीमै छु र आजसम्म मलाई अफिसले नै हेरिरहेछ। अनि त्यही हो, उपचारको रकम चाहिँ मैले सायद फिर्ता पाउँछु होला भन्ने मैले अपेक्षा गरेको छु। Thank you.
पत्रकारले यति जोखिम मोलेर गरेको कामको पहिचान हो भन्ने हामीले लिएका छौँ, पत्रकारिताको कामको सम्मान हो भन्ने रूपमा लिएका छौँ। किनभने अहिले पत्रकार हुनु नै गलत थियो कि जस्तो हामी यत्तिका वर्ष काम गरेको मान्छेलाई लागिरहेको थियो कि ए पत्रकार हुनु त गलत पो रहेछ कि भन्ने जस्तो आइरहेको र नयाँ मान्छेलाई उत्साह नथपेको बेलामा पत्रकारले यति ठुलो काम गर्यो, राज्यले पनि सम्मान गर्यो भन्ने यो आभास हुन दिनुभएकोमा फेरि पनि मेरो व्यक्तिगत तर्फ र नेपाल पत्रकार महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। हामीले नेपाल पत्रकार महासङ्घले यो भदौदेखि नै जुन दिन 23 गतेको घटना भयो, उहाँहरू चारैजनालाई गोली लाग्यो, त्यो दिनदेखि नै हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँहरूसँग सम्पर्कमा छौँ र हामीले यो पहल चाहिँ गर्दै आइरहेका छौँ। महासङ्घसँग सानो स्रोत छ, धेरै ठुलो हामीसँग छैन र हामीले गर्न सक्ने कुरा म्याक्सिमम् 25,000 रुपियाँ एकजना कोही उपचार खर्च स्वरूप हामी उपलब्ध गराउन सक्छौँ। त्यो हामीले तत्कालै साथीहरूलाई के भए पनि यो तुरुन्तै रेस्पोन्स गर्नलाई होस् भनेर महासङ्घले गरेको थियो र त्यस यता निरन्तर हामी मन्त्रीज्यूसँग, सचिवसँग, मन्त्रालयसँग सम्पर्कमा अस्ति पनि 2 दिन अगाडि हामी ज्ञापन पत्र लिएर आएको थियौँ, मागपत्र भन्दै लिएर आएको थियौँ होइन, यो ल यसो गरिदिनु पर्यो भनिरहँदाखेरि हामीले चाहिँ यति बेला चैतदेखिको घटनाको पनि अहिले सम्बोधन भएको छ, त्यो पनि म एकचोटि स्मरण गर्छु। चैत 15मा जुन घटना भयो, सुरेश रजकको मृत्यु भयो, लाइभ गर्दा गर्दै, रिपोर्टिङ गर्दा गर्दै उहाँले ज्यान गुमाउनु पर्यो। सुरेश रजकलाई शहीद घोषणा र उहाँको परिवारलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिनु भन्ने हामी पटक पटक मन्त्रालयमा आएका थियौँ र अहिले यो कार्यान्वयन पनि भएको छ। यो शहीद घोषणा र उहाँको परिवारले रोजगारी पाउनु भएको छ, यो यसको लागि पनि धेरै धेरै धन्यवाद। यसै गरेर हामी भन्ने गरेका छौँ कि यो पत्रकारले बोक्ने क्यामेरा र माइकको चाहिँ इन्सुरेन्स हुन्छ, तर त्यही बोक्ने मान्छेको चाहिँ भए हुँदैन। अहिले पनि सबैको भइसकेको छैन, केही मिडिया हाउसहरूले गर्नुभयो होला। सबैजना हामी यसरी नै जाने हो र परिआयो भने आफै बेहोर्ने हो, जुन अहिले साथीहरूले सेयर गर्नुभएको छ। यस्तो रूपमा अगाडि बढिरहेको बेलामा नीतिगत पहल पनि पक्कै पनि सञ्चार मन्त्री हामीले हाम्रै आफ्नै मान्छे पत्रकार, त्यसमाथि महासङ्घको त झन् उहाँ पूर्व अध्यक्ष पनि भइसक्नु भएको जिल्ला शाखाको पाएका छौँ र यसमा पनि केही सोच्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। हामीले 2 दिन अगाडि पनि यो घटनामा भएका, यो भदौमा जेनजी आन्दोलनका क्रममा भएका मिडियामाथिको आगजनी र त्यसमा भएका क्षतिहरूको विवरण संस्थागत रूपमा मिडिया हाउसले बेहोरेको क्षति र व्यक्तिगत रूपमा व्यक्तिको पत्रकारको निजी सवारी साधनको पनि जलेर नष्ट भएको यो विषय पनि हामीले स्मरण गराएका छौँ र उहाँहरूलाई घाइते पत्रकारहरूलाई चाहिँ मिडिया हाउसले दिने जागिरले मात्र अथवा उहाँहरू कतिजना त जागिरै शम्भुजी त अहिले काममा पनि जान सक्नुहुन्न, उहाँहरूसँग मिडिया हाउस पनि छैन, कहिले उहाँलाई कहीँबाट तलब पनि आइराखेको छैन होइन। अहिले यस्तो पनि अवस्था भएकोले त्यो यो विषयहरूलाई समग्रमा सम्बोधन गरिदिनुपर्छ भनेर हामीले पटक पटक भनी पनि रहेको र मान्य मन्त्रीज्यू र सचिव दुवैजना एकदम पोजिटिभ भएर यसलाई पनि गर्नुभएको भएर यो नीतिगत पहल पनि पक्कै पनि हुन्छ होला। हुन त यो कति गर्न सकिन्छ यो छोटो समयमा उहाँहरूले आफै गर्नुहुन्छ होइन, नभए पनि एउटा बाटो चाहिँ बन्छ भन्ने हामीले आशा गरेका छौँ। अगाडिको दिनमा पनि यो पत्रकार सुरक्षाको विषय चाहिँ यो हामी ढुक्क थियौँ कि अब चाहिँ केही हुँदैन होला है, पत्रकारले यस्तो साङ्घातिक हमलाहरू खेप्न पर्दैन होला भनेर केही समयदेखि अलिकति ढुक्क जस्तो अवस्था थियो नि, होइन रहेछ। भ्याट्ट केही आयो भने आक्रमण तारो त फेरि पनि पत्रकार फ्रन्टलाइनमा हुने भएर फ्रन्टलाइनरको सुविधाको लागि चाहिँ केही न केही त्यो नीतिगत पहल पनि पक्कै पनि हुनेछ र यो करिब 78 करोड रुपियाँको क्षति चाहिँ मिडियाले बिहोर्नु परेको छ होइन। त्यो सँगसँगै पत्रकारको 38वटा सवारी साधन जलेर नष्ट भएका छन्। हामीले यो फेरि पनि मैले एकचोटि स्मरण गराएँ। यसलाई पनि अहिले मिडियालाई अलिकति मोरल बुस्टअप पनि चाहिएको छ। जुन सेल्फ सेन्सरसिपको अवस्था छ, लेख्ने कि नलेख्ने, अगाडि बढ्ने कि नबढ्ने भन्ने, त्यसलाई पनि दिनको लागि यसको लागि पनि मन्त्रालयले पक्कै पनि केही सोध्छ भन्ने हाम्रो अर्को अपेक्षा पनि छ। फेरि पनि म एकदम धेरै धन्यवाद भन्दै आफ्नो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सधैँ प्राय जोखिममै रहेर काम गर्नुपर्छ, चाहे प्राकृतिक विपद होस्, चाहे राजनीतिक परिवर्तन होस्, क्रान्ति होस्, उथलपुथल होस्, दङ्गा होस्, जहाँ जे जस्तो अवस्था होस्, त्यसको सजीव तस्बिरहरू आम जनता सामु पुर्याउने एकमात्र माध्यम, मिडिएटर पत्रकार हो। त्यो कारणले गर्दाखेरि जहाँ जहाँ युद्ध हुन्छन्, जहाँ जहाँ आन्दोलन हुन्छन्, जहाँ जहाँ विपद हुन्छ, त्यहाँ पत्रकार पुग्नै पर्छ। त्यो पुगिराख्दाखेरि जोखिम हुन्छ। यसपटक भदौ 23 र 24 गते भएको जेनजी जनआन्दोलनको सन्दर्भमा पनि त्यही नै भयो। हाम्रो जेनजीहरूलाई मात्रै गोली लागेन। दुःखको कुरा, जेनजी प्रतिनिधिहरू लगायतको बलिदानी भयो, तर त्यो गोलीको निशानामा हाम्रा पत्रकार साथीहरू पनि पर्नुभयो। मैले शम्भुजीको खुट्टामा लागेको गोलीको तस्बिर पनि हेर्न सकिनँ। त्यति भयावह तस्बिर छ, हृदय विदारक छ। तपाईँ त्यो तस्बिर हेरिराख्दाखेरि त्यो चाहिँ नि कारुणिक तस्बिर छ। त्यो तस्बिर उहाँले मलाई देखाउनु भएको थियो। मैले त्यति गाह्रो भयो त्यो हेर्नलाई मलाई त्यति गाह्रो भयो भने उहाँलाई सहन कति गाह्रो भयो होला, सहन कति गाह्रो भयो होला। र त्यो अवस्थाबाट आज 100 दिन भयो, उहाँ 100 दिनभन्दा बढी भयो। जसरी गुज्रिनु पर्यो त्यसको दुःख त्यो शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा भोगिसाध्य छैन। म कहाँ दिपेन्द्रजी आउनु भएको थियो, तिनवटा होइन तपाईँलाई, तिनवटा गोली यहाँबाट, त्यो उहाँ पनि हार्डली बाँच्नु भएको। उहाँकोमा त शम्भुजीको कि दिपेन्द्रजीकोमा त अलिकति टाउको यसो गरेको भए तपाईँकोमा होइन, उहाँकोमा उहाँ ठाउँको ठाउँ नै उहाँ चाहिँ नि जाने अवस्था थियो। उहाँलाई खुट्टामा लाग्ने गोली त छातीमा पनि लाग्दा रहेछन्, टाउकोमा पनि लाग्दा रहेछन्। उहाँको मुभमेन्ट यताउता मात्रै भएको भए त भनेपछि उहाँहरूको त्यस्तै छ, उहाँहरूको त्यस्तै छ। र मैले भन्न खोजेको के हो भनेदेखि पत्रकारको जीवन हामी पनि हत्केलामै राखेर काम गरिरहेका हुन्छौँ। मैले 25 वर्ष पनि काम गरेँ। त्यसकारण यो कुरालाई दुवै पक्षले भन्न खोजेको मैले, तीन पक्ष भनौँ न अझ, एउटा राज्य पक्ष, एउटा जो आन्दोलन गर्छ आन्दोलनकारी पक्ष, र तेस्रो मिडिया हाउसले पनि यो बुझिदिनु पर्यो। यो सरकार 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 भनेर मात्रै पनि हुँदैन। सरकारले त बुझ्नै पर्यो, राज्य पक्षले त बुझ्नै पर्यो, तर नीति नियम आदि इत्यादि यी सबै कुराहरूमा राज्य कति प्रोएक्टिभ ढङ्गले लाग्नुपर्छ त्यो त लाग्नै पर्यो, नलागी सुखै छैन। संविधानको प्रस्तावनामा भनेको छ, मौलिक हकको रूपमा भनेको छ, तिनको कार्यान्वयन त गर्नै पर्यो। तर आन्दोलनकारी पक्षले पनि बुझिदिनु पर्यो कि पत्रकारलाई चाहिँ एउटा निर्बाध रूपमा समाचार सङ्कलन गर्ने र पत्रकारिता गर्ने वातावरण बनाउनुपर्छ। र म आज यही कार्यक्रम मार्फत भन्न चाहन्छु, लगानीकर्ताहरूले, मिडिया हाउसले पनि आफ्नो कर्मचारी जो पत्रकारिता गरिरहेको छ, अझ विशेष जोखिमयुक्त पत्रकारिता गरिरहेको छ, उसको सेफ्टी र सेक्युरिटी त मिडिया हाउसले पनि ध्यान दिनु पर्यो। र अर्को सफ्ट पाटोमा नेपाल पत्रकार महासङ्घ, यहाँहरूले पनि काम गर्नु पर्यो। सफ्ट तालिम हो कि क्षमता हो कि अरू धेरै कुराहरू हो कि एडभोकेसीका कुराहरू हो कि लभिङ हो कि, यी तिनवटै निकायलाई यसको लागि तयार गर्ने कुराहरूमा तपाईँहरू पनि उत्तरदायी र जिम्मेवार बन्नु पर्यो। अनि मात्रै हामीले उपलब्धि हासिल गर्छौँ। र यो खास गरेर जेनजी जनआन्दोलनपछि जति पत्रकार साथीहरू घाइते हुनुभयो र जति धनजनको क्षति भयो, मलाई पत्रकार महासङ्घले बुझाएको तथ्याङ्क अनुसार सम्भवतः 77-78 करोडको चाहिँ क्षति भएको प्रारम्भिक आकलन आँकडा आएको छ। त्यो सम्बन्धित मिडिया हाउस, व्यक्ति अथवा कर्मचारी, पत्रकारबाट उसले जे टिपायो त्यो आधारमा प्रारम्भिक र देशभरिको आँकडा 84 अर्बभन्दा बढीको छ। र अहिले हाम्रो सम्पर्कमा आउनुभएको खास गरेर 4 जना पत्रकारहरूलाई आज हामीले यो चाहिँ नि सम्मान गरेका छौँ। र म अघि दिपेन्द्रजीको कुरामा चाहिँ उहाँको कुरालाई म एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। उहाँ मकहाँ आउनुभएको थियो, हामीले भेटघाट गऱ्यौँ, के गर्न सकिन्छ भने सायद योभन्दा 1.5 महिना अगाडि होला, 1-1.5 महिना अगाडि नै। अनि उहाँले केही बिलहरू पनि ल्याउनु भएको थियो र उहाँलाई मैले वचन दिएको थिएँ, तपाईँको सम्पूर्ण खर्च, उपचार खर्च सरकारले बेहोर्छ। र उहाँले मलाई एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, म सबै घाइते साथीहरूसहित आउँछु भनेर। र मैले उहाँलाई के भनेको थिएँ भने एकजनाको मात्रै एकै कोटा गरेर लानभन्दा तपाईँहरू जति घाइते पत्रकार हुनुहुन्छ त्यो सबैको बिल मलाई ल्याउनुहोस्। त्यो बिल ल्याएपछि र अब गर्नुपर्ने उपचारको सन्दर्भमा नि एकमुष्ट रूपमा म अगाडि बढाउँला भनेको थिएँ मैले, होइन त दिपेन्द्रजी? तर तपाईँ पनि हराउनुभयो, म पनि यतै रहेँ।
होइन, त्यो हराउनुको कारण मैले दाइलाई भने।
अनि उहाँहरूलाई चाहिँ मैले साथीसहित आउनुहोस् भन्दाखेरि अब के के मिलेन, अब पक्कै के विभिन्न कठिनाइहरू भयो होला, के सामञ्जस्यता मिलेन। पछि फेरि म त पर्खी चाहिँ रहेको थिएँ एकैचोटि आओस् भनेर। त्यसैले तपाईँलाई मैले स्पष्ट पार्न खोजेको कुरा, राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले म दुई तिनचोटि भेट अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ, संयोगले उहाँसँग चाहिँ मेरो अस्पतालमा भेट भएन, तर पछि उहाँलाई बोलाएर हामीले कुरा गऱ्यौँ, के गर्न सकिन्छ त भन्ने कुराहरू गरिराख्दाखेरि हामीले केही अन्तरङ्ग कुरा गऱ्यौँ र उहाँसँग चाहिँ अलिकति कम्युनिकेसनमा पछिल्लो समय म र मेरो सचिवालय मार्फत हामी रहि नै रहेको थियौँ। र एउटा मनमा आयो कुरा, के आयो भने हेर्नुहोस्, पैसा त आज दिउँला भोलि सकिन्छ, हामीले दिएको यो सहयोग कति छ र के छ र, यो के छ र यो सहयोगले तपाईँलाई, उहाँलाई 1 लाख दिएको छौँ, उहाँहरूलाई 25-25 हजार दिएका छौँ, एउटा खाममा दिए पनि हुन्थ्यो होला नि, यसले के गर्छ र? ठुलो केही गर्दैन। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको, तपाईँले जोखिम उठाएर देश र जनताको लागि जति काम गर्नुभयो, नेपाल सरकार यहाँहरू सबैजनाप्रति एकदमै अनुग्रहित छ, आभार छ र उच्च प्रशंसा गर्न चाहन्छ। नेपाल सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री तपाईँहरूले पुर्याएको योगदानको उच्च कदर गर्दछ। यति कुराहरू यहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु। र अरू पनि घाइते कोही पत्रकार साथीहरू हुनुहुन्छ भने यसलाई कसरी लिउँ भने अलिक गाह्रो भएको अवस्थाको साथीहरू घाइते त यहाँहरूलाई जानकारी गराउँ, यो उसमा झन्डै 2400-2500 घाइते हुनुभएको छ। त्यसमध्ये समग्रमा भनेको समग्रमा 23, 24, 2500 जति हुनुहुन्छ, 2400 कति छ, तर 200देखि 300 अलिक गम्भीर घाइते हुनुहुन्छ, जस्तो शम्भुजीहरू जस्तो हुनुहुन्छ। र त्यस्तो खालको पत्रकार कोही घाइते हुनुभयो भने चाहिँ हेरौँ अझै पनि। त्यसैले अहिले हामीलाई पत्रकार महासङ्घलाई हामीले आह्वान गऱ्यौँ, एक एकजना गरेर आउनुभन्दा महासङ्घ मार्फत आइदियो भने भनेर। अनि पत्रकार महासङ्घलाई हामीले नै, मैले अध्यक्ष निर्मला शर्मालाई यहाँहरूलाई जानकारी गरौँ, फेरि स्पष्ट होस् को को घाइते एकचोटि खोजेर लिस्ट बनाएर दिनुहोस् भनेको मैले, म आफैले फोन गरेर। अनि महासङ्घको लेटर हेडमा उहाँले लिस्ट पठाउनु भयो। लिस्ट पठाएको आधारमा यहाँहरूलाई अब हामीलाई पर्सनल्ली त थाहा थियो, तर कम्तीमा संस्थागत रूपमा भइदियो भने सजिलो हुन्छ। त्यसैले पत्रकार महासङ्घको पत्र जुन रूपमा हामीलाई आयो त्यो पत्रको आधारमा र अब उहाँहरूसँग पनि हाम्रो कुरा भइ नै रहेको थियो, त्यो आधारमा उहाँहरूलाई हामीले आज चाहिँ यो मनदेखिको सम्मान हो, यहाँहरूलाई मनदेखिको सम्मान हो, त्यसैले यो सम्मान चाहिँ नि हामीले गरिएको हो। र यसलाई आगामी दिनमा जुन कुराहरू आएको छ, जति क्षति भएको छ, 77 करोडको क्षति मिडिया हाउसमा ठुलो हो नि त। अब यो 77 करोडको क्षतिको सन्दर्भमा पुनर्स्थापना र पुनर्निर्माण कसरी गर्ने? कसैको यो बल्ल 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 कमाएर एउटा बाइक किने हुन्छ, त्यो बाइकको इन्सुरेन्स हुँदैन, सबै अफिसले त बेहोर दिँदैनन्। 3 वर्ष लाएर बाइक किन्यो, त्यो बाइक चाहिँ जल्यो, सकियो। त्यस कारणले गर्दा अब के गर्ने भन्ने चिन्ता चाहिँ मलाई पनि छ, तर कसरी गर्ने भन्ने मलाई पनि आइडिया फुरिसकेको छैन। इमान्दारी साथ भनेको, तर अब केही गर्नुपर्छ भन्ने लागेको छ। तर यसले एउटा चाहिँ पत्रकार साथीहरूलाई आज म भन्छु, अवेरनेस चाहिँ क्रिएट गर्नु पर्यो कि अब आफ्ना सवारी साधनको, मोबाइलको, आफ्नो जीवनको, स्वास्थ्यको बिमा चाहिँ गर्नुपर्छ, बिमा गर्नुपर्छ। र त्यो बिमा कहाँबाट गराउने भन्ने कुरा सबै कुरा सरकारलाई पनि नभनौँ र पत्रकार महासङ्घलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूको दुईटा कुरा चाहिँ आज मलाई पनि एउटा वर्ड दिनु पर्ला तपाईँहरूले। जो साथीहरू जेनजी आन्दोलनको क्रममा घाइते भएका छन् उहाँहरूलाई रोजगारीको प्रबन्ध चाहिँ तपाईँहरूले गराउनुहोस्। यति वर्ड चाहिँ तपाईँहरूले पनि दिनु पर्यो। पत्रकार महासङ्घको सम्बन्ध हरेक मिडिया हाउसमा हुन्छ, हरेक मिडिया हाउसमा हुन्छ। हाम्रो त सरकारी सञ्चार माध्यम भनेको एउटा टिभी छ, एउटा रेडियो छ, एउटा गोरखापत्र छ, एउटा रासस छ। तपाईँहरूका त 14,000 छन्। त्यस कारणले आज होइन, यो एउटा जवाब जिम्मेवारी बोध त पत्रकार महासङ्घलाई पनि हुनु पर्यो नि नितुजी, पर्यो। उहाँहरू चारजनाले आज मैले यहाँहरूलाई भने जागिर, उचित जागिरको प्रबन्ध रिपुटेड मिडिया हाउसमा गराइदिने जिम्मा चाहिँ आज मेरो माग सरकारको तर्फबाट पत्रकार महासङ्घलाई माग, जागिरको प्रबन्ध चाहिँ पत्रकार महासङ्घले गरिदियोस्। सरकारले गएर फलानु मिडियालाई यसलाई जागिर दे भनेर भन्न अप्ठ्यारो हुन्छ, तर पत्रकार महासङ्घ त त्यही मिडिया हाउसबाट प्रतिनिधित्व गरेर महासङ्घ बनेको साझा संस्था भनेपछि यदि उहाँहरूले चाहेको खण्डमा, अब 3 जना त जागिरे हुनुहुन्छ, शम्भुजीलाई उहाँले चाहेको खण्डमा उचित जागिरको व्यवस्थापन पत्रकार महासङ्घले गरोस् भन्ने मेरो जोरदार माग छ र विनम्र अनुरोध छ है। त्यति कुरा चाहिँ मैले पनि भने, उहाँ मात्रै होइन अरू पनि जबलेसहरूको सन्दर्भमा चाहिँ महासङ्घले पहल गर्नु पर्यो त्यो कुराहरू। यति कुराहरू मैले भने। र अर्को कुरा चाहिँ यहाँहरूलाई भने, उहाँहरूले नि कुरा उठाउनु भयो, म जम्मा आएको 3 महिना पनि पुगेको छैन, 3 महिना पनि पुग्दैछ, अब 6 गते पुग्छ। हामीले खास गरेर सञ्चार माध्यम अनलाइनको दर्ता रिन्यूको कुराहरू त्यो कति टाइम लाग्यो यहाँहरूलाई थाहा छ। पत्रकार सुरेश रजकलाई हामीले पत्रकारकै रूपमा शहीद घोषणा गर्न कति सङ्घर्ष गर्नु पर्यो यहाँहरूलाई त्यो अवगतै छ। उहाँको परिवारलाई हामीले यहाँ एउटा चाहिने रोजगारीको व्यवस्था गरेका छौँ। अघि तपाईँहरूले भन्नुभयो सुरक्षाको कुरा गरिराख्दा हिजो मात्रै सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भनेर गोरखापत्रले पहिलो पटक हिजोबाट प्रारम्भ गरेर 3 जना चाहिँ नि सञ्चारकर्मी, त्यस पछाडि कर्मचारी लगायतलाई चाहिँ सुरुवात हिजोबाट गरेर 180 जनालाई प्रारम्भिक रूपमा चाहिँ सामाजिक सुरक्षाको दायरामा ल्याउँदैछ एसएसएफ मार्फत। भनेपछि त्यो अभियान सुरु भएको छ। अब राससमा हुन्छ, नेपाल टेलिभिजन हुन्छ, रेडियो नेपालमा हुन्छ, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण समिति लगायतका सरकारी माध्यमहरूमा हुन्छ र यो अभियान हामी अब निजी सञ्चार माध्यममा पनि लाँदैछौँ। त्यसमा पत्रकार महासङ्घको भूमिका हुनु पर्यो। यहाँहरूले अहिले नै सबैलाई इन्करेज गरौँ। यहाँ एउटा बडो गलत भाष्य के क्रिएट भएको छ भने सामाजिक सुरक्षामा जाने बित्तिकै चाहिँ त्यो संस्था धराशायी हुन्छ कि क्या हो भने जस्तो हो, तर ठ्याक्कै उल्टो हो कि हामीले बुझाउनै सकेका छैनौँ कि हाम्रो कमजोरी छ। जब कुनै पनि संस्था सामाजिक सुरक्षा योजनामा जान्छ त्यो संस्था पहिलेभन्दा अझ बढी मजबुत हुन्छ हरेक हिसाबले। यो कुरा बुझाउनु पर्यो र महासङ्घले पनि यो भूमिका निर्वाह गर्नु पर्यो। मैले दुईटा जिम्मेवारी नेपाल पत्रकार महासङ्घलाई अनुरोध गरेको छु, एउटा जागिर लाउने कुरा र अर्को अब निजी सञ्चार माध्यममा सामाजिक सुरक्षाको लागि अभियान चलाउने कुरा। तपाईँहरूले सक्नुहुन्छ भन्ने होइन, त्यो अभियान चलाउने कुरा र न्यूनतम पारिश्रमिक पनि कायम गर्ने कुरामा महासङ्घले अगुवाई लिनु पर्यो, सरकार त्यसमा साथ दिन र सँगै हिँड्न तयार छ। यो कुराहरू चाहिँ अगाडि बढाउनु पर्यो हामी सबै मिलेर। यति कुराहरू चाहिँ म राख्न चाहन्छु। र आगामी दिनमा पनि हामी खास गरेर अब म त पत्रकारको पृष्ठभूमिबाटै आएको मन्त्री भएकोले पत्रकारहरूको हकहितको लागि आवाज उठाउने क्रममा महासङ्घमा पनि थिएँ, अहिले मन्त्रीको रूपमा छु।
तर यहाँहरूले अर्को चाहिँ के बुझिदिनुपर्छ भने म पत्रकारको मात्रै मन्त्री त होइन, हामी अन्तर्गत 22-24वटा निकाय छन् अरू थुप्रै। त्यसकारण पत्रकारको हितमा यो 2 महिना प्लसको अवधिमा यति काम गरियो भने यति नै काम अरू 22-24वटा निकायमा पनि 5-5वटा काम भए पनि 20 मल्टिप्लाई 5 भयो भने 100 हुन्छ, 100वटा हुन्छ। 100वटै गरेर भन्यो भने 50वटा त उपलब्धि हुन्छ होला। 50वटा उपलब्धि भनेको दिनको एउटा उपलब्धि हो। त्यसकारणले हामी त्यो रूपमा सकभर हामी प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि अब यो हाम्रो प्रयास रहन्छ। र म फेरि पनि एकचोटि हाम्रो घाइते पत्रकार साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँहरूको साथमा हिजो पनि हामी थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। र यो साथ सहयोगका लागि हाम्रो चाहिँ नि यो निर्णय गर्ने प्रक्रियामा मन्त्रालयको टिम एकदमै उहाँहरूले मनदेखि काम गर्नुभएको छ, यो गर्नुपर्छ भनेर। यो बजेटको जोहो पनि त्यति सजिलो थिएन, एउटा इमान्दारी साथ भन्नुपर्छ। फेरि यहाँहरूलाई यो मन्त्रालय हेर्दा मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेछ, बजेट यसो हेरेको त बजेटै छैन मन्त्रालयमा। 7 अर्बको बजेट, 7 अर्बको बजेटमा 4 अर्बभन्दा बढी त तलबमै जान्छ, साधारण खर्चमै जान्छ, कहीँ कतै बजेटै छैन, त्यस्तो अवस्था छ। तैपनि यो बिचमा हामीले जेन तेन जो हो यताबाट उताबाट उताबाट, त्यसैले यो के छ भने शम्भुजी तपाईँलाई दिएको 1 लाखभित्र मन चाहिँ 1 करोडभन्दा बढीको छ है। यो उहाँलाई दिएको 25,000 भित्र मन चाहिँ 25 लाखभन्दा बढीको हो। त्यसरी जो गरेर हामीले व्यवस्था मिलाएको। त्यसैले यसलाई पैसाको रूपमा भन्दा नि राज्यले गरेको सम्मानको रूपमा यहाँहरूले बुझिदिनु होला। र आजको यो कार्यक्रममा उपस्थित सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद।